चर्चित हुनुहुन्छ। उहाँलाई नचिन्ने नेपालीहरू धेरै कम हुनुहुन्छ होला। जो कला क्षेत्र रुचाउँदै रुचाउनुहुन्न भन्ने अलग कुरा, नत्र उहाँलाई नचिन्ने र उहाँको परिचय नहुने भन्ने चाहिँ कमै होला। अब चलचित्रमा आउँदै हुनुहुन्छ, ठुलो पर्दामा देखिँदै हुनुहुन्छ, उहाँका केही कुरा सुनाउन सोचेँ।
दाइलाई धेरै धन्यवाद छ। विशेष धन्यवाद रघुनाथ सापकोटा दाइलाई र अमरदीप सापकोटाप्रति हार्दिक सम्मान छ। मलाई विश्वास गरेर फिल्म खेल्ने अवसर प्रदान दिनुभयो। म त खास त म पढ्न भन्न काठमाडौँ छिरेको विद्यार्थी हुँ। अब गर्दा गर्दै लोक गायक भएँ। अलिकति सिक्दा सिक्दै जानेको केही पनि थिइनँ। गीत गाइरहँदा यो मोडलिङ भन्ने थाहै थिएन मलाई। डाइरेक्टर प्रकाश भट्ट दाइले मलाई अमेरिका जापान पनि भन्ने मेरो आफ्नै गीतमा उहाँले खेलाउनु भयो। त्यसमा जानी नजानी अभिनय गरेको थिएँ। त्यसपछि म एकाधिक आफ्ना गीतमा खेल्ने प्रयत्न गरेँ। त्यो कस्तो छ भने सबै कामहरू मैले जे जे गर्दै आएको छु त्यो मैले देखेको सपनाभन्दा बाहिरका छन्। म काठमाडौँ आइरहँदा इन्जिनियर बन्न आएको थिएँ, कसरी कलाकार बने मैले थाहा छैन। यो मोडलिङ गर्छु, गीतमा खेल्छु पनि थाहै थिएन, गीतमा पनि खेलेँ। यो गीत गाएर पैसो कमाइन्छ, विदेश जान पाइन्छ पनि थाहा थिएन मलाई। यो गीत गाइरहँदा पछि थाहा पाएँ, गीत गाएपछि काठमाडौँ त पैसो पाइँदो रहेछ, विदेश पनि सिक्दै जान पाइँदो रहेछ। वहाँ गएर गाएपछि फेरि पैसो पाइँदो रहेछ भन्ने हिसाबले फेरि विदेश गएँ। कार्यक्रमको सिलसिलामा 30-32वटा देश पनि गएँ होला। अहिले पनि मलाई नसोचेको घटना घट्यो। हेर्नुहोस्, यो मेरो नसोचेको घटना हो। मलाई मेरो प्यारो मित्र दुर्गा पौडेलले मलाई सुरुमा फोन गर्नुभएको थियो, अमरदीप सापकोटाको र रघुनाथ सापकोटाको फोन आउन सक्छ, एउटा फिल्मको कुरा छ भन्नुभयो। मैले चाहिँ मेरो ढङ्ग त केही पनि छैन, ढङ्ग नहुँदा नहुँदै कलाकार बने। अब पनि यो खासै मेरो रहरको विषय त होइन भनेर उहाँलाई सुरुमा जानकारी गराएको थिएँ। पछि रघुनाथ दाई र अमर सरसँग भेटेपछि त्यस्तो पोजिटिभ भाइब्स आयो मलाई। मैले यसो सोचेँ, उहाँहरूले चाहिँ रिस्क लिएर मलाई खेलाउनुहुन्छ भने जिन्दगीमा चाहिँ गीत पनि गाइयो, अलिकति मोडलिङ पनि गरियो, एकाधिक फिल्ममा गीत पनि गाइएको छ, भोलि बुढो पछि मैले फिल्म पनि खेलेको थिएँ भनेर पाइन्छ हुन्छ भन्ने त्यसो भए। अनि पछि उहाँलाई भनेको थिएँ, सबैभन्दा बढी गाह्रो काम निर्माता निर्देशकलाई छ। उहाँहरूको आर्थिक लगानी धेरै हुन्छ। निर्देशकले स्क्रिप्ट लेख्नु भएको छ, कति दुःख गर्नुभएको छ, बिहानबाट बेलुकासम्म खट्नु भएको छ, सबैभन्दा बढी उहाँहरू खट्नु भएको छ, सबैभन्दा बढी लगानी उहाँहरूको हुन्छ। हामी त गर भन्ने काम मात्रै गरिदिने हो। त्यही पनि हामीले सकेको कोसिस मेरो तर्फबाट, अलिकति म कमेडी बेसका गीत गाउँछु, कमेडी सँगसँगै व्यङ्ग्य गर्ने मेरा विषयवस्तु रहन्छन् गीतमा, त्यही अनुसारको मलाई त्यहाँ पनि त्यस्तै त्यस्तै खालको एउटा पात्र छ, भूमिका छ, त्यसले गर्दा पनि म गर्न सक्छु कि भन्ने आशा गरेको छु। विशेष त तिन तिग्रे क्याबिग्रेप्रति हार्दिक सम्मान छ। चलचित्रसँग सम्बन्धित धेरै विशिष्ट व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, यहाँप्रति हार्दिक सम्मान छ। यहाँहरू।